आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैमा मेरो न्यानो अभिवादन। यी दिनहरूमा हामी सबैलाई थाहा छ कोरोना भाइरस र यसले ल्याएको प्रकोप, यसले कति मानिसहरूलाई रुवाइरहेका छन् भन्ने बारेमा तपाईँ र हामीले यी दिनहरूका प्रत्येक दिनका समाचारहरूमा हामीले देखेका छौँ। मानिसहरू रोएका मात्रै होइनन्, आज मरिन्छ कि भोलि मरिन्छ भनेर डराइ पनि रहेका छन्। उनीहरूले आफ्ना परिवारलाई कसरी सुरक्षित राख्ने यो विषय लिएर पनि चिन्तित भइरहेका छन्। खानेकुराहरू सञ्चय गरिरहेका छन् एकतिर भने अर्कोतिर यो खानेकुराले हामीलाई कहिलेसम्म पुग्छ? यदि उनीहरूले कसैलाई सोधे, यो देशका या कुनै देशका कर्मचारीहरू या त त्यो देशका शासकहरूलाई सोधे भने पनि यो कहिलेसम्म चाहिँ हामी यो अवस्थामा बस्छौँ भन्दा चाँडै नै यो अवस्थाबाट हामी निस्किन सक्छौँ भनेर त भन्छन्, तर कहिले हो त्यसको बारे हामी कसैलाई थाहा छैन। म त भन्छु प्रिय हो, यो अघोषित रूपमा एउटा तेस्रो विश्वयुद्ध जस्तै हो। पहिलो र दोस्रो विश्वयुद्धताको बेलामा मानिसहरू जुन जुन देशमा युद्ध भयो त्यो त्यो देशमा मात्रै मानिसहरू प्रभावित भएका थिए। तर आज त यो एउटा भाइरसको कारणले गर्दा एउटा देश मात्रै होइन, सारा विश्व नै आज ठप्प रोकिएको छ। कुनै पनि संसारको भाग यस्तो छैन होला जहाँनिर यो भाइरसले मानिसहरूलाई नमारेको होस्। कुनै पनि एउटा यस्तो देश र समाज छैन होला जहाँनिर यो भाइरसले मानिसहरूलाई नसताएको होस्। आज संसारकै शक्तिशाली राष्ट्रहरूले पनि घुँडा टेकेका छन्। व्यस्त सहरहरू आज ठप्प भएर बसेको छ। यहाँ के भएको छैन? यहाँ सबै कुरा भएको छ, तर एउटै कुरा मात्रै भएको छैन। त्यो चाहिँ के भन्दाखेरि भनेको यो बिमारलाई रोक्ने कसरी र यो बिमारको औषधि कसरी पत्ता लगाउने भन्ने बारेमा अहिलेसम्म निचोड आएको छैन। संसारका सबै मानिसहरूले आज पनि यो औषधि पत्तो लगाउनको लागि रात दिन नभनिकन काम गरिरहेका छन्। तर आज हामी यस्तो पनि अवस्थामा छौँ कि अहोरात्र मानिसहरूले, वैज्ञानिकहरूले औषधि पत्ता लगाउन् भनेर हामीमध्ये कतिले प्रार्थना गरिरहेका छौँ भने हामीमध्ये धेरैले सरकारतिर आँखा ठुलो ठुलो लगाएर बसेर हेरिरहेका छौँ कि ल एक दिन औषधि बनिन्छ, बाहिर आउँछ, हामी ठिक हुन्छौँ। तर कहिले? यो अवस्थामा हामीले ती पास्टरहरूलाई बिर्सेका छौँ जुन पास्टरहरूले चाहिँ हिजो चङ्गाईको सेवाको नाममा ठुला ठुला चाहिँ चङ्गाईको सेवाहरू गर्दथे, यस्तो प्रकारको सेवा गर्दथे, त्यहाँनिर मानिसहरूलाई, हजारौँ मानिसहरूलाई त्यहाँनिर भेला पारिन्थ्यो र ती मानिसहरूलाई भनिन्थ्यो सबै प्रकारको रोगबाट म तपाईँलाई येशूको नाममा पूर्ण रूपले चङ्गाइदिनेछु। यस्तो प्रकारको एउटा प्रचार गरेर मानिसहरूलाई त्यहाँनिर भेला पारिन्थ्यो। अनि तपाईँ र हामीलाई थाहा छ, हामी पनि भेडा बाख्रा जस्तै ग्वार ग्वार्ती त्यहाँनिर गएका हुन्थ्यौँ। अनि हामीले पनि देख्यौँ, हामीलाई अचम्म लाग्थ्यो कि व्हिलचेयरमा आएका मान्छेहरू जुरुक्कै उठेर हिँड्दथे। अनि व्हिलचेयरमा आएको मान्छे हिँड्ने मात्रै होइन, त्यहाँ त मुर्दाहरूलाई जिउँदो बनाएको हामीले देखेका छौँ। अनि उनीहरूले आमेन भन्दा हामी पनि आमेन भन्यौँ र ताली पनि बजायौँ। हामीलाई पनि आङ जिरिङ्ग हुन्थ्यो, लाग्थ्यो यो साँच्चै सही हो भनेर। अनि हामीले के देख्यौँ? कान नसुन्ने मानिसहरूले कान सुनेको त्यहाँनिर देख्यौँ। आँखा नदेख्ने मान्छेले लु अब त मैले आँखा देखेँ भनेर मानिस उफ्रेको देख्यौँ। आज हामीलाई ती पास्टरहरू चाहिएको छ। कहाँ छन् ती पास्टरहरू? कुन दुलोमा लुकेर बसेका छन्? यदि तपाईँको घर छेउछाउ कहीँनिर ती पास्टरहरू लुकेर बसेका छन् भने, या त शर्माएर भित्र बसेका छन् भने, या त एउटा इज्जत पाइन भनेर भित्र बसेका छन् भने, कृपया तपाईँ विश्वासीहरू यी हरेक पास्टरहरूको घर घरमा गइदिनुहोस् र नमस्ते गरेर बिन्ती भाव चढाइदिनुहोस् र भन्नुहोस्, पास्टरज्यू तपाईँले बाहिर आइदिनु पर्यो र यी बिमारीहरू जाति पारिदिनु पर्यो। मलाई ती पास्टरहरूमाथि अझै आशा लागेको छ, जुन पास्टरहरूले अन्य भाषाको नाममा तथा नाम बोल्थे, बोल्न पनि यति धेरै बोल्थे प्रिय हो कि उनीहरूले बोलेको कुरो हामी बुझ्दा पनि बुझ्दैनथ्यौँ, यति धेरै बोल्ने। अनि उहाँहरूलाई गएर सोध्यो भने पास्टर बाउ या त विश्वासी जन तपाईँले कसरी र कुन भाषामा यो बोल्नुभयो भनेर सोध्यो भने तपाईँले यो बुझ्नुहुन्न, यो त के हो, स्वर्गीय भाषा हो भनिदिन्थे। अनि हामी विश्वासीहरू मक्ख पर्थ्यौँ, स्वर्गीय भाषा के हो, स्वर्गीय भाषा भनेको हामीलाई थाहा छैन। स्वर्गमा बोलिने भाषालाई स्वर्गीय भाषा भनिन्छ। परमेश्वर कहाँ हुनुहुन्छ? स्वर्गमा होइन। यदि परमेश्वर स्वर्गमा हुनुहुन्छ र यिनीहरूले परमेश्वरसँग परमेश्वरको भाषामा एकदम डाइरेक्ट कुराकानी गर्न सक्दछन् भने किन यिनीहरूले हामीलाई बाहिर आएर यो भन्न सक्दैनन् कि हामीले यो बिमारहरू जाति गर्न सक्छौँ भनेर किन भन्न सक्दैनन्?
यदि यसरी भन्न सक्दैनन् भने यिनीहरूले, यी पास्टरहरूले या त यी अहिलेका विश्वासीहरू, म विशेष गरी विश्वासीलाई म भन्दिनँ तर विशेष गरी पास्टरहरूलाई म भन्न चाहन्छु, तपाईँहरू जो जसले मानिसहरूलाई यसरी बेकुफ बनाउनु भएको छ कि अन्य भाषाको नाममा तथानाम बोलेर दुनियाँ थोक गर्नुभएको छ, ती पास्टरहरूलाई म आज भन्न चाहन्छु कि तपाईँहरू बाहिर आउनुहोस् घरबाट र तपाईँहरूले ती मानिसहरूलाई प्रार्थना गरिदिनुहोस् र जाति पारिदिनुहोस्। होइन तपाईँ जाति पार्न सक्नुहुन्न भने तपाईँ परमेश्वरसँग कुरा गरिदिनुहोस् र भन्नुहोस् यो कोरोना भाइरसको औषधि चाहिएको छ भनेर। हामी त परमेश्वरसँग प्रार्थना गर्छौँ, तर हामी विश्वास गर्छौँ उहाँले सुन्नुहुन्छ भनेर, तर हामी दाबी गर्दैनौँ हामीले परमेश्वरको भाषामा बोल्छौँ भनेर। हे पास्टरहरू हो, जो जसले अन्य भाषाको नाममा तथानाम बोलिराख्नु भएको छ, यसो हात उठाउँदाखेरि मान्छेहरूलाई ड्वाङ ड्वाङ लडाइराख्नु भएको छ अनि प्रार्थना गर्दाखेरि मान्छेहरूलाई धुरु धुरु रुवाइराख्नु भएको छ, तपाईँहरूलाई मेरो एउटै बिन्ती छ, बाहिर आउनुहोस् घरबाट र त्यहाँनिर गएर ती रोगी र बिमारीलाई जाति गरिदिनुहोस्। तपाईँहरूलाई थाहा छ आज संसारमा जुन जुन ठाउँमा चाहिँ धेरै यो भाइरस लागेको छ त्यो ठाउँमा त हस्पिटलभित्र मानिसहरूले बस्ने ठाउँ पाएका छैनन्। सुतेर उपचार त छोड्नुहोस्, तपाईँ त्यहाँ बस्ने ठाउँ ती हस्पिटलमा पाइएको छैन। त्यो अवस्था हाम्रो देशमा, यो अमेरिकामा पनि आउँदैन भनेर म भन्न सक्दिनँ। आज मलाई मनैदेखि यो बोल्न मन लागेको कारण चाहिँ के हो भन्नुहुन्छ भने तपाईँहरूले जहिले तहिले यो भन्नुभयो कि हामी त परमेश्वरसँग डाइरेक्ट कुराकानी गर्छौँ। मैले प्रार्थनाको विरोध गरेको होइन, मैले विश्वासीहरूको विरोध गरेको होइन, प्रभु येशू ख्रीष्टको विरोध गरेको होइन, तर ती ढोङ्गी पास्टरहरूको मैले पक्कै विरोध गरेको हो जसले चाहिँ आज पनि अन्य भाषाको नाममा हामी परमेश्वरसँग बात गर्छौँ, तपाईँलाई परमेश्वरले यसो भनिराख्नु भएको छ भनेर हात उठाउँछन्। यदि कुनै पास्टरले तपाईँलाई परमेश्वरले यसो भनेको छन् भनेर भन्दैछन् भने उनले त परमेश्वरसँग सिधा कुराकानी गरेको हुनुपर्छ नि त। हे पास्टर हो, फेरि पनि म भन्छु, यदि तपाईँले सक्नुहुन्छ भने बाहिर गएर जाति पार्नुहोस् ती बिमारीहरूलाई, होइन भने तपाईँ सोध्नुहोस् परमेश्वरलाई। परमेश्वर कहिले पनि ढिलो गर्नुहुन्न, तपाईँले सोध्ने बित्तिकै उहाँले जवाफ दिनुहुन्छ कि औषधि कहाँ छ भनेर। यदि यो दुईटा मध्ये एउटै पनि कुरा गर्न सक्नुहुन्न भने म तपाईँलाई यो भन्छु, तपाईँको यो नाटक बन्द गर्नुहोस्, मानिसहरूलाई बेकुफ बनाउन छोड्नुहोस्। तपाईँले अत्यन्तै बेकुफ बनाउनु भयो मानिसहरूलाई।
मैले किताबमा पढेको थिएँ, जर्मनीका शासक एडोल्फ हिटलरले यसो भनेका थिए, जनता मूर्ख हुन्छन्, जति झुट बोलो त्यति पत्याउँछन्। तपाईँले कहिलेसम्म मानिसहरूलाई मूर्ख बनाउनुहुन्छ? तपाईँलाई थाहा छ, जर्मनीका ती शासक पनि यसरी विलय भएर गए कि आजसम्म संसारका मानिसहरूले उनको लास कहाँनिर छ भनेर भेटेका छैनन्, अर्थात् आधिकारिक रूपमा उनको लास चाहिँ यहीँनिर भेटियो भनेर भन्न सकेका छैनन्। तपाईँ पनि एक दिन मरेर जाने हो। सबै यो पृथ्वीमा भएका मानिसहरू मरेर जान्छन्। प्रभु येशू ख्रीष्ट कहिले आउनुहुन्छ त्यो हामी ठोकुवा गरेर भन्न सक्दैनौँ, तर हामी अन्दाज लगाउन सक्छौँ हामी मान्छे जाति कहिले मर्छौँ भनेर। तपाईँलाई थाहा छ आज तपाईँले के गरिराख्नु भएको छ? तपाईँहरू धेरै पास्टरहरूले एउटा मण्डलीदेखि अर्को मण्डली विश्वासी वार वार्ती भेडा बाख्रा जस्तो सारिराख्नु भएको छ।
तपाईँले ती विश्वासीहरूलाई एउटा राजनीतिक दलको पार्टी फेराए जस्तो फेराउनुभन्दा तपाईँ जुन मण्डलीमा हुनुहुन्छ त्यही मण्डलीमा दह्रो भएर बस्नुहोस् भनेर तपाईँ किन भन्न सक्नु? के हो तपाईँको मण्डलीमा आउँदा मात्रै विश्वासीले साँचो परमेश्वरलाई भेट्ने?
के छ तपाईँको मण्डलीमा र तपाईँ हरेक विश्वासीको घर घरमा गई भन्नुहुन्छ तपाईँ मेरो मण्डलीमा आउनुहोस्?
तपाईँको यो चोर कामले, फेरि पनि म भन्छु तपाईँलाई, तपाईँको यो चोर कामले गर्दाखेरि त्यो विश्वासी र उसको परिवार र त्यो मण्डलीलाई कति असर पुग्यो भनेर तपाईँले कहिले बुझ्नु भएको छ?
मानिसहरूले सबै प्रकारका पास्टर भेटे। यहाँ प्रार्थना गर्दा रुवाउने भेटे, प्रार्थना गर्दा लडाउने भेटे, यहाँनिर बाबुआमा र सासू ससुराले बनाइदिएको पास्टर पनि भेटे, यहाँनिर यस्ता पास्टर पनि भेटे जुन पास्टरले एउटा मण्डलीमा सेवा गरिराखेको मान्छेलाई पार्किङ लटमा बसेर लु चाँडो आइहाल, हामी हाम्रै मण्डलीमा गएर सेवा गर्नुपर्छ भनेर बोलाउने पास्टर पनि भेटे। यहाँका मानिसहरूले सबै प्रकारका पास्टर भेटे। यहाँनिर मानिसहरूले एउटा मण्डली फुटाएर अर्को मण्डली सुरु गर्ने पास्टर पनि भेटे। यहाँ सबै प्रकारका पास्टर भेटे, तर कोरोना भाइरस जाति गर्ने पास्टर चाहिँ भेटेन। तपाईँहरूलाई थाहा छ, यदि तपाईँहरूले यी मानिसहरूलाई मूर्ख बनाएको होइन भने तपाईँहरू छाती फुकाएर आउनुहोस् र ती रोगी र बिमारीलाई जाति गर्नुहोस्। मैले 13 वर्षको उमेरमा प्रभुलाई विश्वास गरेँ। मेरो समयमा विश्वास गर्नु त्यति सजिलो थिएन। जब मैले विश्वास गरेँ तत्पश्चात मलाई मेरा आफ्नै परिवारले कुटेर बेहोस बनाएर बाहिर फालिदिएका थिए। म मेरो एकजना साथीको घरमा कसैले लगिदिएर त्यहाँनिर बसेर मैले मेरो जीवन चलाएँ। मैले आफूले लाउने लुगा थिएन, खानेकुराको त कुरै छोड्नुहोस्, आजको रातमा म कहाँ सुत्छु भन्ने पनि मलाई थाहा हुँदैन थियो। तर पनि एउटा ढुक्क लाग्थ्यो, परमप्रभु परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर। मलाई कुटेर मेरो कानमा इन्फेक्सन भएको थियो, किन भन्दा मेरो कानको जाली फुटाइएको थियो। जब यो इन्फेक्सन भएको कानको जालीको उपचार गर्न म डाक्टर कहाँ गएँ, डाक्टरले मलाई एउटा एन्टिबायोटिक दिएको थियो। त्यो एन्टिबायोटिक औषधि मैले जब ल्याएँ, त्यो एन्टिबायोटिक औषधि नै बेचेर मैले मेरो आफ्नो लागि लुगा किनेर मैले लगाएको। त्यो औषधि किन्ने मान्छे पनि जीवितै छन् आज, त्यो पनि अमेरिकामै। मलाई त्यो लुगा बेच्ने मान्छे पनि अमेरिकामै छन्, ती पनि जीवितै छन्। म त एउटा अनाथ जस्तै थिएँ, मेरो अवस्था कसैले बुझ्दैन थियो। तर यी दुवैजना त्यतिखेर मण्डलीका अगुवा थिए। उनीहरूले कहिले पनि यो भाइको अवस्था यस्तो छ, हामीले विचार गरौँ भनेर भन्दैन थिए। मैले एउटा अभिभावक बेगरको जिन्दगी जिएँ। त्यही अभिभावक बेगरको जिन्दगीले जब आफूलाई सल्लाह दिने र मार्गदर्शन देखाउने आफ्नो परिवार र आफ्नो अभिभावक यदि हुँदैन भने थोरै मानिसहरू मात्रै सही बाटामा लागेका हुन्छन्, नत्र भने प्राय जस्तो मानिसहरूले गलत गर्न पुग्छन्। मैले पनि एउटा सही अभिभावक नपाएको कारणले गर्दा म यस्तो प्रकारले मेरो जीवनमा मैले गल्ती गर्न पुगेँ। त्यो गल्तीले मेरो जीवन तहस नहस भयो। जब म अमेरिका आएँ, सुरुका दिनमा मैले धेरै दुःख पाएँ। मलाई यस्तो लाग्यो, मैले जस्तो दुःख पाएँ पाएँ, तर म बाँकी मैले चिने जानेका विश्वासीहरू अर्थात् इभन नन क्रिस्चियनहरू पनि जो मेरो सम्पर्कमा आउँछन्, उनीहरूलाई म बिना शर्त म उनीहरूलाई सहायता गर्छु। उनीहरूले दुःख नपाउन् भनेर मैले उनीहरूलाई सहायता गरेँ। सहायता कतिसम्म गरेँ भन्ने बारेमा यदि यो भिडियो हेरिरहेका छन् ती मानिसहरूले भने आज झलझली सम्झिरहेका होलान् मैले उनीहरूको लागि केसम्म गरेको छु भनेर। मैले सहायता गरेका मानिसहरू मध्ये बडो दुःखका साथ भन्नुपर्छ, एकजनाले आत्महत्या गरे, बाँकी सबै आज पनि जीवितै छन्। उनीहरूको लागि मैले के गरेँ भन्ने बारेमा तपाईँहरूमध्ये कसैलाई प्रश्न छ भने आउनुहोस्, म तपाईँसँग टेबलमा बसेर कुरा गर्न सक्छु र मैले जे बोलिरहेको छु त्यो प्रमाणका साथ मैले बोलिरहेको छु। तपाईँलाई चाहियो भने म प्रमाण दिन सक्छु। यही सहायता गर्ने दौरानमा म एउटा विशेष कामले 2014मा नेपाल गएको थिएँ। तर म जब नेपालबाट फर्केँ, एकजना मानिस जो मेरो मण्डलीका हुनुहुन्थ्यो उहाँ आउनुभयो र मलाई भन्नुभयो, दाजु तपाईँले मेरो ज्वाइँ र बुइनीलाई रोचेस्टरबाट पिट्सबर्ग सार्नका लागि सहायता गरिदिनु पर्यो, उनीहरू चाहिँ आजको भोलि सरिहाल्ने अरे। प्रिय हो, प्लेनको धङधङ्गी पनि राम्रो नमेटिकन मैले चर्चको भ्यान लिएर मैले यहाँदेखि रोचेस्टर गएँ र रोचेस्टर न्युयोर्कबाट मैले ती मानिसलाई सारेर पिट्सबर्ग ल्याएँ। जब रोचेस्टरमा पुग्यो, मैले ती मानिसको सरसामान चाहिँ ढाडमा बोकेर, म मात्रै होइन अरू पनि थिए सघाउने, तर मैले पनि सामान बोकेर गाडीमा हालेँ। त्यो मात्रै नभएर जब पिट्सबर्गमा आइयो, मैले ढाडमा त्यो सामानहरू बोकेर चाहिँ उनको घरभित्र मैले हालिदिएँ। मलाई त्यतिखेर अचम्म लाग्यो। जब म जान्छु भनेर भन्दा मलाई ती मानिसहरूले धन्यवाद शुद्ध भनेनन्। मलाई अनौठो चाहिँ त्यतिखेरै लागेको थियो। तर तिनै मानिसले 2 हप्ता नबित्दैखेरि मण्डली फुटाएर अलग्गै मण्डली स्थापना गरे। 5 वर्ष मण्डली फुटाएको 5 वर्षसम्म म चुपचापसँग थोरै विश्वासीहरूको साथ सेवा गर्दै बसेँ। अनि जब मैले यो सेवा गर्दै बसेँ, मैले आफ्नो बारेमा बुझ्ने मौका पाएँ अनि अरू क्रिस्चियनहरूको बारेमा बुझ्ने मौका पाएँ। समग्रमा भन्नुपर्छ भने क्रिस्चियन दुनियाँका मानिसहरूलाई पनि बुझ्ने मैले मौका पाएँ। तपाईँहरूलाई यो लाग्दो हो आज यो मान्छेले यी कुराहरू किन भनिरहेको छ। मैले 5 वर्षसम्म चुपचाप बसेँ। मैले सोचेँ धेरै परिवर्तन हुन्छ। मलाई पनि विश्वास लाग्थ्यो ती पास्टरहरूमाथि, जसले यो मण्डलीबाट मात्रै विश्वासी लगेनन्, आफ्नै दाजुको मण्डली फुटाएर भाइ पास्टर भएका मण्डलीमा पनि गएका छन्। ती पास्टरहरूमाथि पनि मलाई विश्वास लाग्थ्यो। सोच्थेँ म ती सब सही हुन्, किन भन्दा म त अन्य भाषा बोल्नै जान्दिनँ, म त मान्छे पनि लडाउन जान्दिनँ, यिनीहरू त बोल्न पनि जान्दछन्, लडाउन पनि जान्दछन्, अब यिनीहरू त चमत्कार गर्न जान्दछन् भन्ने मलाई लाग्थ्यो। तर जब यो कोरोना भाइरसले सबैतिर आक्रान्त भयो तब मलाई भित्रै मनदेखि यस्तो सोच भयो कि मैले बोल्नै पर्छ, मैले एउटै कारणले बोल्न पर्छ, यी अगुवाहरू भनाउँदाहरूले जसरी अरू मानिसहरूलाई बेकुफ बनाइरहेका छन् यो कुरो चाहिँ बन्द हुनपर्छ भनेर। यिनीहरूले बेकुफ मात्रै बनाएका छैनन्, विश्वासीहरूलाई साँचो परमेश्वर चिन्हबाट पनि रोकिरहेका छन्। 5 वर्षसम्म जब मैले थोरै विश्वासीहरूसँग बसेर सेवा गर्ने मौका पाएँ, यो बेला मैले क्रिस्चियन दुनियाँ र यहाँ भएका मानिसहरूको बारेमा धेरै बुझ्ने मैले मौका पाएँ। यो दुनियाँमा त यस्ता मान्छे सही हुँदा रहेछन्। यहाँ त मण्डली फुटाएर अर्को मण्डली बनाउने पास्टर सही हुँदा रहेछन्। यहाँ त आफ्नी आमा मरेको पहिलो वार्षिकीमै आफ्नी छोरीको धुमधामसँग बिहा गरिदिने छोराहरू सही हुँदा रहेछन्। यहाँ त बे भएर गएकी चेलीलाई आफ्नै घरमा अर्को केटो बोलाएर जिम्मा लगाइदिने माइती पनि सही हुँदा रहेछन्। यहाँ त फाइदाको लागि साइनो जोडेर मण्डली आउने अनि स्वार्थ पुरा भएपछि सम्बन्ध नै तोड्नेहरू पनि सही हुँदा रहेछन्। यहाँ को सही भएनन्? यहाँ त आफ्नै साइनो पर्ने दाजुबहिनी बिहे गर्दा पनि सही भएका छन्। तर मैले जानेको बाइबल र मैले जानेको परमेश्वरको घरमा यो सही हुँदैन, यो गलत हो।
आज अमेरिकामा रहेका प्रायः जस्तो नेपाली चर्चहरूमा यिनै कतिवटा कुरा भएको कारणले गर्दाखेरि धेरै मानिसहरू अशान्तिमा छन्। धेरै जवान भाइ बहिनीहरू मण्डली जान मान्दैनन्। के हुन्छ आजको मण्डलीहरूमा तपाईँहरूलाई थाहा छ, मैले भन्न पर्दैन। पुलपिटबाट भनिन्छ फल्नाले दशांश यति दियो भनेर। जब त्यो कम्ती दिने व्यक्तिको नाम कहिले आउँदैन त्यो मानिस कति लाजमा पर्छ। हरेक सोझा नेपालीहरूलाई बेकुफ बनाउने पास्टर र चर्चहरूको कालो करतुतको पर्दाफास गर्न हरेक हप्ता म तपाईँहरूको माझमा भिडियो सन्देश लिएर आउनेछु, हेर्न नबिर्सिनुहोला। मैले यसो भन्दै गर्दा मलाई एउटा कुराको याद आयो कि तपाईँहरूलाई अब धेरै मानिसहरूले अर्थात् तपाईँका पास्टरहरूले फोन गर्नेछन् र भन्नेछन् त्यो मान्छेको भिडियो हेरिराख्नु पर्दैन, त्यो मान्छे त सैतानिक भएछ, किन भन्दा त्यो मान्छेले परमेश्वरको विरोध गरिरहेको छ। तपाईँ सुन्नेहरू र यो भिडियो हेर्नेहरू पनि बेकुफ नबनिनुहोस्। परमेश्वरको विरोध गर्नु, विशेष गरी मानिसहरूलाई मूर्ख बनाउने पास्टरहरूको विरोध गर्नु छुट्टै कुरा हो। बाइबलमा यस्ता धेरै उदाहरणहरू छन्, धेरै अगमवक्ताहरू छन् जसले त्यो देशका राजा र त्यो देशमा भएका मुख्य पुजारीहरूको विरोधमा बोलेका थिए। आज यो बोल्न खाँचो छ। म त भन्छु आजभोलि हामी अन्धकारको युगमा छौँ। हामीले प्रार्थना गरेको तुरुन्तै परमेश्वरले उत्तर दिनुहुन्न चुट्कीको भरमा। मोसाले परमेश्वरसँग बात गर्दथे। मोसा पनि परमेश्वरसँग बात गर्नको लागि कि चाहिँ भेट हुने पालमा र कि चाहिँ डाँडामा गएर कुरा गर्थे। आज हामी त्यो अवस्थामा छैनौँ। तर तपाईँ र हाम्रो विश्वासलाई जोगाइराख्नुहोस्। यो विश्वास जोगाउनका लागि पास्टर र मण्डलीको भक्ति होइन, परमेश्वरको भक्ति गर्नुहोस्। तपाईँको हातमा बाइबल छ, बाइबल अध्ययन गर्नुहोस्। मैले आशा गरेको पनि छुइनँ कि धेरै मानिसले यो भिडियोलाई हेर्नेछन्, तर प्रिय हो, म उजाड स्थानमा कराउने अर्थात् उजाड स्थानमा उभिएर साँचो कुरा बोल्ने व्यक्ति हुँ। आजसम्म मैले कुनै मण्डलीका विश्वासीहरूलाई मेरो मण्डलीमा आउनुहोस् भनेर ल्याइनँ। आजसम्म मैले कुनै मानिसलाई गलत सल्लाह दिइनँ। आज पनि म ती युथहरूलाई सम्झन्छु
अन्तमा म तपाईहरूलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो कोरोना भाइरसलाई हल्का रूपमा नलिनुहोला, यसलाई युद्ध स्तरको खतराको रूपमा लिनुहोस्। यतिखेर तपाईहरूलाई धेरै पास्टरहरूले फोन गरेर या त भिडियो सन्देश मार्फत यसो भन्न सक्नेछन् कि हामी त विश्वासी हौँ, हामीलाई कुनै पनि रीतिले चाहिँ यो कोरोना भाइरसले केही गर्न सक्दैन। प्रिय हौ, मूर्ख नबनिनुहोस्। यहाँनिर यो कोरोना भाइरसले धेरै पास्टरहरूलाई टिकट कटाइसकेको छ र कैयौँजना हस्पिटलमा पनि छन्। यो समयमा तपाईहरूले आफ्ना नानीहरूलाई घरमा राखेर कसरी पढाउन सकिन्छ भन्ने बारेमा सोच्नुहोस् र तपाईँले तयारी गर्नुहोस्, किनभने हामीलाई थाहा छैन कहिलेदेखि हाम्रा नानीहरू स्कुले झोला बोकेर फेरि पनि स्कुल जान्छन् भनेर। यो सरकारले राखिदिएको नियम र कानुनलाई पालना गर्नुहोस्, आफ्नो विश्वास अनुसार प्रार्थना गर्नुहोस्, अरूलाई पनि बचाउनुहोस्, आफू पनि बच्नुहोस्। तपाईँ हामी सबैलाई परमेश्वरले सद्बुद्धि दिउन् र उहाँको कृपा राखुन्। धन्यवाद।